क्युआरटी टिम चाहिँ यसरी बेल्चा हान्नु लाग्यो। एकदम तपाईँ जाने धरानमा जहाँ पनि यस्तो खालको आवश्यक पर्छ क्युआरटी टिम कुदेर आएर तपाईँ जाने फेरि हामी बेल्चा ड्याङ्की ड्याङ हानिहाल्छौँ।
यो अस्ति चाहिँ यो क्युआरटी टिम बन्दाखेरि चाहिँ किन के हो भनेर त्रसित पनि भएको थियो।
तर्सित भएको, तर यसको लागि चाहिँ हो,
त्यो कतै लड्न भिड्न होइन,
होइन होइन है, तर त्यो त हामी त सक्दै सक्दैन, बेल्चा हान्नु मात्रै सक्छौँ हामी त।
बेल्चा हान्ने हो।
हजुर एकदम सर 1 लाख पटक हजुर यो एक्सर्साइज।
ल
यो मेरो नम्बर यो एकै दिनको भर्ती हामी हान्दैछ।
ए
यो अहिले पेन्सन आएर अहिले चाहिँ 26 वर्ष गरेर आयो यो।
हान्दै हुन्छ जियोसँग। हजुर। ओहो, तपाईँ चाहिँ अब अलिक अगाडि 17 वर्ष मात्रै।
म चाहिँ 17 वर्ष मात्रै गरेँ।
ल
अहिले तपाईँ चाहिँ धेरै जस्तो हाम्रो भारतीय भूप हुनुहुन्छ, उहाँ हाम्रो सर पनि भारतीय भूप नै हुनुहुन्छ।
हजुर हजुर
अनि हाम्रो एकजना बक्सिङको आर्मी टिमबाट खेल्नु भएको पर 18 गुरुजी हुनुहुन्छ।
हजुर हजुर।
सबै क्युआरटी टिम हामी त्यस्तै छौँ।
क्युआरटीमा चाहिँ बढी भारतीय भूपुहरू हुनुहुन्छ।
भारतीय भूप हजुर, आज धेरै जस्तो भारतीय भूप पनि आएको छ।
अलिक
मार्फतबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखि जहाँ पनि तपाईँको यस्तो खालको अवरुद्ध भयो, काहीँ पनि तपाईँ चाहिँ यस्तो खालको मुसिबत आयो भने चाहिँ हामीलाई सम्झिनु होला। हामी धरानको मेयर साहबको क्युआरटी टिम चाहिँ हामी कामको लागि मात्रै एकदमै quick response team, quick reaction एकदम छिटो चाहिँ हामी पुगेर जहीँ पनि आगलागीहरू भयो भनेदेखि होइन, यसरी भल पहिरो भनेदेखि त्यो ठाउँमा हामी पुगेर चाहिँ हामी काम गर्छौँ।
ओके। ल ल।